येशूलाई महिमा वचनमा स्वागत गर्न चाहन्छु। जब हामी हाँगामा बसेको चरालाई निहाल्छौँ, उसको विश्वास हाँगामा भन्दा पनि आफ्नो पखेटामा धेरै उसले विश्वास राख्छ। त्यसरी नै क्रिस्चियन जगतमा यीशुलाई विश्वास गरिसकेपछि तपाईँ अनि हाम्रो विश्वास हामीले गरेको काम र हुन आउने काममा भन्दा पनि परमप्रभुले अथवा येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको काममा अर्थात् सक्नुभएको काममा हामी धेरै विश्वास राख्छौँ। आमेन। कसैले भन्नुहुन्छ, भरोसाले नि परमप्रभुलाई विश्वास गर्न सिकाउँछ भनेर भन्नुहुन्छ। अनि हिब्रूको पुस्तक 11:6ले भन्छ, परमप्रभुलाई विश्वास बिना रुचाउनु असम्भव छ। आमेन। जब हामी पुरानो नियममा एउटा स्टोरीलाई पाउँछौँ, उत्पत्तिको 22 अध्यायमा अब्राहमको स्टोरी। जब अब्राहमलाई परमप्रभुले ठुलो जाँच गर्नुहुन्छ, आफ्नो छोरालाई होमबलि गर्नु भनेर जब आज्ञा हुन्छ, उसले परमप्रभुको अगाडि खुल्लम खुल्ला जवाफदेही भएर अब्राहमले बिहान नै उठेर आफ्नो छोरालाई होमबलिको लागि तयार पारेर आफ्नो चेलाहरूसँग परमप्रभुले भन्नुभएको डाँडामा ऊ आफ्नो यात्रामा लाग्छ। जब लागिसक्छ, 3 दिन 3 रात बाद जब त्यो डाँडामा पुग्छ, त्यो डाँडामा जान अघि अब्राहमले भरोसाको शब्द अथवा विश्वासको शब्द उसले झिकेको छ। उसले यो भनेको छ, हामी दुई जान्छौँ, फेरि हामी दुई फर्केर आउँछौँ। इङ्ग्लिस भर्जन, एनएलटी भर्जनले यसरी भन्छ, "We will be right back." यहाँबाट मैले तपाईँलाई बताउन चाहेको मतलब, अब्राहम जानु त दुई जाँदैछ, आफ्नो छोरा इसाक र अब्राहम, तर फर्केर आउँदा चाहिँ अब्राहम मात्र आउनुपर्ने थियो, किनभने होमबलिको लागि दाउरा थियो, आगो थियो, तर थुमा चाहिँ इसाक नै थियो। न त उसँग गाई थियो, न त उसँग गोरु थियो, न त उसँग भेडा थियो, न त उसँग बाख्रा नै थियो, केही कुरा थिएन। जस उसको लागि होमबलिको लागि थुमा चाहिँ आफ्नो छोरा इसाक थियो। उसले आफ्नो छोरा इसाकलाई त्यो डाँडामा मारेर फर्केर आउनुपर्ने थियो। तर अब्राहमले भरोसाको शब्द, विश्वासको शब्द झिक्दैछ कि हामी दुई जान्छौँ, फेरि हामी दुईले परमप्रभुलाई स्तुति आराधना गरेर फर्किन्छौँ। र परमप्रभुले अब्राहमको जस्तो नै तपाईँ हाम्रो जीवनमा किन लाल समुद्र जस्तै हाम्रो जीवनमा समस्या नहोस्, किन हाम्रो समस्या हाम्रो विश्वासभन्दा ठुलो नहोस्, तर पनि परमप्रभुले भरोसाको शब्द र विश्वासको शब्द तपाईँ हाम्रो जीवनबाट खोज्दै हुनुहुन्छ। जब म गाडीमा यात्रा गरिरहेको हुन्छु अथवा मलाई कुनै साथीहरूले, मेरो दाजुभाइ अथवा मित्रहरूले अथवा एल्डरहरूले अथवा दिदीभाइ, जस कोहीले पनि रेला गरेर अथवा सिरियसनेसमा नि मलाई नराम्रो अलिकति शब्द भन्यो भने म भित्रभित्रै मेरो मनमा, मेरो हृदयमा येशूको नाममा म काट्छु भनेर भनिहाल्छु। किनभने मलाई थाहा छ, जुन कुरा उनीहरूले भन्यो त्यो कुरा हुन आउँछ भनेर। किनभने वचनले भन्छ, तिमीहरूको जिब्रोमा मृत्यु र जीवनको शक्ति छ। त्यो भएको कारणले गर्दाखेरि म जहिले पनि जीवन मात्र चाहन्छु। तपाईँ जे बोलाउनुहुन्छ त्यही नै आउँछ। अनि त्यो भएको कारणले गर्दा मलाई मेरो जीवनमा कसैले ब्याकबाइटिङ गर्यो भने अथवा मेरो जीवनमा कसैले नराम्रो कुरो रेला गरेर भन्यो भने म येशूको नाममा त्यतिखेर नै काटिहाल्छु। जब म गाडी राइड गरिरहेको हुन्छु, मलाई कस्तो गाडी ल्यान्डस्लाइड पो हुन्छ कि बा गाडी एक्सिडेन्ट पो हुन्छ कि, त्यो सोच आउने बित्तिकै म येशूको नाममा त्यतिखेर नै काटिहाल्छु। किनभने जब हामी एफिसीको पुस्तक 4:29मा हामी पाउँछौँ, त्यहाँनिर के भन्छ भने, समय सुहाउँदो र तिमीहरूले बोलेको वचनद्वारा सुन्नेहरूलाई अनुग्रह मिलोस् भन्छ। त्यो भएको कारणले गर्दा जब तपाईँले बोल्नुहुन्छ, तपाईँले बोल्दाखेरि तपाईँको साथीले मात्रै होइन, तपाईँले पनि स्वयं सुन्नुहुन्छ। त्यो भएको कारणले गर्दा अब हामीले भरोसाको शब्द र विश्वासको शब्द हामीले निकाल्नुपर्छ। जुन कुराले प्रिय उनीहरूलाई अनुग्रह मिलोस्। वचन भनेको के हो? वचनले के बताउँछ? वचनले यो बताउँछ कि तपाईँ डाँडामा बसालिएको सहर हुनुहुन्छ। वचनले के बताउँछ? वचनले यो बताउँछ कि तपाईँ संसारको लागि नुन हुनुहुन्छ, तपाईँ संसारको लागि ज्योति हुनुहुन्छ, तपाईँ अनुग्रहद्वारा बचाएको फाल्टै भाग तपाईँ हुनुहुन्छ। अनुग्रहमा तपाईँ सुसमाचारको लागि चुनिएको, राज्यमा तपाईँ राजा र पुजारी भनेर वचनले त्यही नै हामीलाई उत्साह दिन्छ प्रिय। त्यो भएको कारणले गर्दा अब क्रिस्चियन जगतमा यीशुलाई विश्वास गरेपछि परमप्रभुले हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ कि भरोसा र विश्वासको शब्द। आमेन। जब हामी उत्पत्तिको पुस्तक 22मा हामी 5 पढ्यौँ, 6 पढ्यौँ, जब हामी 7मा पाउँछौँ, इसहाकले आफ्नो छोरा इसहाकले अब्राहमलाई प्रश्न गर्छ, बुबा, होमबलिको लागि दाउरा र आगो छ, तर थुमा चाहिँ खै? तर अब्राहमले आँटमा आएर खुलम खुल्ला भरोसा र विश्वास साथ भन्छ कि परमप्रभुले नै थुमा जुटाउनुहुन्छ। जब यो शब्द निकाल्छ नि, थाहा छ, उनीहरू जाँदा दुई जानुपर्ने थियो, तर फर्केर आउँदा एक आउनुपर्ने थियो। तर उसको भरोसा र विश्वासको शब्दले उनीहरू जाँदा पनि दुई नै जान्छ, फर्केर आउँदा पनि दुई नै आउँछ, किनभने परमप्रभुले उसको लागि थुमा भेडा जुटाउनुहुन्छ। आमेन। होला हाम्रो जीवनमा ठुलो समस्या किन नहोला, होला हाम्रो जीवनमा पारिवारिक समस्या किन नहोला, होला हाम्रो जीवनमा किन फाइनेन्सियली प्रब्लमहरू किन नहोला, होला हाम्रो जीवनमा कदम कदममा अघि पछि राइट लेफ्ट माथि तल चारैतिर हामीलाई समस्याले किन घेरेको होला, तर पनि परमप्रभुले त्यो समयमा भरोसा र विश्वासको शब्द खोज्दै हुनुहुन्छ। जसरी ख्रीष्ट येशूले जहिले पनि माथिको शब्दहरू बोल्नुभयो, जहिले पनि ख्रीष्ट येशूले हाइली लेभलको मात्र शब्दहरू बोल्नुभयो, त्यस्तै नै ख्रीष्ट येशूले आज हाम्रो जीवनमा चाहँदै हुनुहुन्छ कि हाम्रो समस्यामा, कि आज हाम्रो प्रब्लम्सहरूमा, कि आज हाम्रो तल गिरेको कुराहरूमा परमप्रभुले बनाउनु चाहँदै हुनुहुन्छ, बनाउनु खोज्दै हुनुहुन्छ। आमेन।